नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ उपत्यकामा खानेपानीको अभाव भएपछि स्वस्फूर्त रूपमा गठन भएको खानेपानी पीडित समूहले सरकारलाई खानेपानी सहज गराउनको लागि आग्रह गरेको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
उपत्यकामा खानेपानीको पर्याप्त आपूर्तिका लागि उपभोक्ताहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। उपभोक्ताहरूले स्वस्फूर्त रूपमा उपत्यका खानेपानी पीडित दबाव समूह गठन गरी माग अनुसार पानीको आपूर्ति गर्न सरकारलाई आग्रह गरेका हुन्। समूहले सरकारको ध्यानाकर्षणका लागि शनिबार उपत्यकामा दबावमूलक कार्यक्रमको आयोजना समेत गर्ने भएको छ। समूहले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी खानेपानीको समस्या र यसप्रति सरकारलाई सचेत गराउन दबावमूलक कार्यक्रम आयोजना गर्न लागि बताए। उपत्यकामा पिउने पानीको दुरावस्था र त्यसले पारेको सामाजिक मनोवैज्ञानिक पीडा तथा आर्थिक अवस्थाप्रति सरकारले बेवास्ता गरेको पीडित समूहका सदस्य प्रकाश अमात्यले बताउनुभयो। सरकारले पानीका लागि मेलम्चीको भाका दिने तर लामो समयसम्म पनि यसलाई पूर्णता नदिँदा उपत्यकावासी लाखौंले समस्या भोगिरहेको उहाँको गुनासो थियो।
डिसेम्बरमा क्रिसमसमा घर जान लागेका होइन इटालियन ठेकेदारहरू जसले चाहिँ मेलम्चीमा काम गरिरहेका थिए होइन, तिनीहरूलाई चाहिँ के त भन्दा धरपकड गरियो। तत्कालीन त्यतिखेरको चाहिँ खानेपानी मन्त्रालयको सचिवले चाहिँ होइन होटलमै गएर पासपोर्ट कब्जा गरेर अनेक चाहिँ नाटक गरे होइन, र तिनीहरूलाई चाहिँ के त भन्दाखेरि अब चाहिँ यो भाग्नु लाग्यो, यिनीहरूलाई जसरी पनि काम गराउनुपर्छ भने। त्यसपछि मन्त्रालयको मन्त्रीले पनि के त भनेर भन्दाखेरि यिनीहरूलाई नै काम गराउनुपर्छ भनेर अनेक प्रपञ्च गरे होइन। अब तिनीहरू भागेको अथवा भगाएको के हो थाहा छैन हामीलाई होइन। 6 महिना भइसक्यो, आज जुनमा कुरा गर्दैछौँ भनेपछि खै त।
दबावमूलक कार्यक्रम कुनै पात्र वा कसैको विरोधका लागि नभई न्यूनतम आधारभूत आवश्यकता व्यवस्थापन गर्न सरकारलाई ध्यानाकर्षण गराउनका लागि आयोजना गर्न लागि सुशील श्रेष्ठले बताउनुभयो। न्यूनतम रूपमा सरकारले उपलब्ध गराउनु पर्ने सफा पानीको व्यवस्थाका लागि सरकारलाई छिटो समाधान खोज्न दबाब दिनका लागि कार्यक्रम केन्द्रित रहने उहाँको भनाइ थियो।
कसरी गर्न सक्छु र यो काम त सरकारको हो होइन, तपाईँका ढुङ्गा डाँडा छ, इनार छ भने बरु त्यसमा चाहिँ कसरी बनाउन सक्छ, त्यो पानीले कसरी कलेक्सन गरेर चाहिँ घरमा त्यो गर्न सक्छ भने कुनै बाटै बन्द गर्दैछ।
समूहका सदस्यहरूले सरकारले विकासका पूर्वाधार भन्दा पनि मानिसको आधारभूत आवश्यकतामा पर्ने स्वच्छ हावा, सफा पानी लगायतका पक्षको व्यवस्थापनमा ध्यान दिनुपर्ने माग राखे।
अहिले हाम्रो कोर एरियामा 10 दिन, 15 दिन, 20 दिनमा पानी आए तापनि धल मिसिएको पानी मात्र आउँछ। यो कुरा समय समयमा जानकारी गर्दा पनि समाधान भइरहेको छैन। र अहिले मुख्य रूपमा यो खानेपानीको समस्या लिएर मेरो विचारमा नेतृत्वविहीन जस्तो भइरहेकोले उपभोक्ताहरू सङ्गठित रूपमा आउनु नसकेको जस्तो लाग्छ। किन भन्दाखेरि अहिले जुन फेसबुकमा आइरहेछ त्यसको प्रतिक्रियाहरू के रहेछ भने साँच्चै हामी त आउनुपर्छ, आउँछौँ 32 गते भन्ने जुन चाहिँ मान्छेहरूको एउटा त्यो देखेँ, त्यसले चाहिँ नि हामीले चाहिँ नि यो कार्यक्रम गर्दाखेरि हामी त्यो थापथली मात्र जम्मा हुने हो कि यो सन्देशलाई लिएर कुनै या मन्त्री अथवा प्रधानमन्त्रीसम्मलाई यो पत्र बुझाउने हो।
पानी जसरी पनि चाहियो र मेलम्ची आउँछ। सरकारले चाहियो भने चाह्यो भने यो बिटिआईको सरकार भनेर दम्ब देखाउनु नचाहिने ठाउँमा चाहिँ चाहिने ठाउँमा त 60 दिनको काम 20 दिनमा सरकारले ल्याउन सक्नुपर्ने नि।
पानी जहाज ल्याउने, रेल ल्याउने, अनि नेपालको पानी फलाना ठाउँमा बेच्ने भन्ने नाना भाँतीको समाचारहरू सुन्छु। त्यो सुनेको ए बाबा, हामी यहीँ काठमाडौँमा बसिरहेका मान्छेहरू मै 25 वर्षसम्म सरकारी धाराको पानी खान पाएको छैन, कहाँ चाहिँ प्लेन र पानी जहाज चढेर हिँड्नु?
होइन, सरकारले सुनेन, भोलि गएर केही भएन भने बाटो उभिने होइन, हामी गोली थाप्न पनि तयार छौँ र हामी त्यो बाटो छेकेर पनि देखाउँछौँ र जे गर्नु पनि तयार छौँ।
5 वर्षमा सम्पन्न भइसक्नुपर्ने मेलम्ची खानेपानी आयोजना 20 वर्षमा पनि सम्पन्न गर्न नसक्दा काठमाडौँ उपत्यकाको पानीको हाहाकार भएको तपाईँ महोदयहरूलाई अवगत नै भएको मैले बुझेको छु।
काठमाडौँमा पानीको अवस्था सम्बन्धी एक तथ्याङ्क अनुसार उपत्यकामा दैनिक 38 करोड लिटर पानीको माग छ।
तर अत्याधिक वितरण हुँदा बर्खायाममा दैनिक 15 करोड लिटर पानी मात्र उपभोक्ताको धारामा पठाइन्छ। सुक्खा याममा भने उपत्यकामा 11 करोड लिटर पानी वितरण गरिन्छ। यो तथ्याङ्क हेर्दा उपत्यकामा दैनिक कम्तीमा 23 करोड लिटर र बढीमा 27 करोड लिटर पानी अभाव छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा नगरवासीहरूको र वडावासीहरूको चाहना अनुरूपकै विकास निर्माणलाई तीव्रता दिइरहेको परिप्रेक्ष्यमा काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले के के काम गर्यो अनि कसरी गर्यो, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरको वडा नम्बर 17 को कुल क्षेत्रफल 0.36 वर्ग किलोमिटर रहेको छ। पूर्वमा 25 र 26 वडासँग सिमाना जोडिएको वडा नम्बर 17 को पश्चिमी सिमाना महानगरकै वडा नम्बर 15 सम्म पुगेको छ। यस्तै उत्तरमा वडा नम्बर 16 सम्म फैलिएको यस वडाले दक्षिणमा 18 र 25 नम्बर वडालाई छोएको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार वडाको कुल जनसङ्ख्या 25,926 रहेको छ। चालु आर्थिक वर्ष 2075-76 मा भौतिक पूर्वाधार निर्माणका लागि कुल 2 करोड रकम विनियोजन गरेको छ। चालु आर्थिक वर्षको दोस्रो चौमासिकको अन्त्यसम्ममा विकास कार्यका लागि 1 करोड 40 लाख रुपैयाँ परिचालन गरिसकेको छ। त्यस्तै 69 लाख रुपैयाँ बराबरका योजनाहरू कार्यान्वयनको चरणमा छन्। ओडाले यसै अवधिमा 2 करोड 75 लाख 1,960 रुपैयाँ 38 पैसा आम्दानी गरेको छ। ओडा कार्यालयले आर्थिक वर्ष 2075-76 का लागि तय भएको नीति तथा योजना अनुसारका कामहरू सम्पन्न गरिसकेको छ। अव्यवस्थित रूपमा रहेका भौतिक पूर्वाधारतर्फका कामहरू जनप्रतिनिधिको आगमन पश्चात सम्पन्न गरिएको र आगामी दिनमा ओडाको सौन्दर्यीकरणमा ध्यान दिइने ओडा अध्यक्ष नवीन मानन्धरको योजना छ।
विगतको सुरुको अवस्थामा लथालिङ्ग भएको चाहिँ पूर्वाधारहरू जस्तै ढलहरू व्यवस्थित भएको थिएन, सडकहरू व्यवस्थित भएका थिएनन्, त्यतातिर ध्यान दिइयो भने अबको अवस्थामा चाहिँ हामी ब्युटिफिकेसनमा गएका छौँ। भन्नुको मतलब अब सौन्दर्यतामा पनि गएका छौँ, समृद्धितिर गएका छौँ। सडकहरू बनाइसकेको कारणले गर्दाखेरि अब सडकलाई अझ सुन्दरता दिनको लागि अहिले शारीरिक रूपमा चाहिँ राम्रो गर्नको लागि चाहिँ हामीले पार्कतिर पनि गइरहेको अवस्था छन्। भौतिक पूर्वाधार त छँदैछ। त्यसपछि आएर चाहिँ हामीले अहिले प्रशिक्षणतिर पनि हामी गइरहेका छौँ, जस्तै महिला सिप तालिमहरू, विद्यार्थीहरू र विद्यालयहरू जहाँ चाहिँ शिक्षा आदान गर्छन् त्यो ठाउँमा समेत हामी अहिले गएर विद्यालय व्यवस्थापन समेत हामीले हेर्न गइरहेका छौँ।
ओडा कार्यालयले भौतिक पूर्वाधारसँगै विद्यालयको स्तर उन्नतिमा पनि जोड दिइरहेको छ। शिक्षाले ज्ञानको उज्यालो प्रकाश छरी अज्ञानताको अन्धकारलाई निश्चित गर्दछ। विद्यालय शिक्षा प्राप्तिको थलो हो। यसैले पनि ओडा कार्यालयले ओडाभित्र रहेका सामुदायिक विद्यालयको संरचनागत सुधारको प्रयास गरिरहेको छ। यस अन्तर्गत ओडा कार्यालयले ढल्कुमा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय तथा बाल विकास विद्यालयको भौतिक पूर्वाधारको काम सम्पन्न गरेको छ। यस्तै भूकम्पले क्षतिग्रस्त शान्ति शिक्षा मन्दिरको पुनर्निर्माण गरी 7 कोठे भवन निर्माण गरेको छ। ओडाभित्र सुधारका संकेत भेटिँदै गर्दा समस्या नभएका भने होइनन्। नयाँ बजार एकीकरण आयोजनाभित्र बसोबास गर्दै आइरहेका भारत तथा बंगलादेशका नागरिक व्यवस्थापन एक समस्याका रूपमा रहेको छ। अवैध रूपमा बसेका ती नागरिक लुकीछिपी कारखानामा काम गर्दै आइरहेका छन्। तिनका कारण सुरक्षामा समेत चुनौती देखिएको ओडा अध्यक्ष मानन्धरको भनाइ छ।
बाहिरबाट आएका मान्छेहरू चाहिँ त्यहाँ बसोबास पनि गर्छन् र मात्र के त भन्दाखेरि त्यहाँ कारखानाहरू बढी भएको कारणले गर्दाखेरि चाहिँ भारतबाट बङ्गलादेशबाट आएर चाहिँ त्यहाँ काम गरिरहेको र तिनीहरू लुकेर काम गर्ने भएको कारणले गर्दाखेरि यो अलिकति चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ त्यहाँ चाहिँ कुपोषणका कुराहरू चाहिँ आइरहेको छ। किनभने तिनीहरू खुलेर चाहिँ अगाडि आउन नसक्ने भएको कारणले गर्दाखेरि आफ्नो बालबच्चाहरूलाई चाहिँ यो प्रत्येक वर्ष दिने पनिहरू सुई पनि नदिएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ कुपोषणका चाहिँ कारणले गर्दाखेरि यो पोलियोका चाहिँ बिरामीहरू यिनीहरू चाहिँ पाइने गरेको चाहिँ पाइन्छ।
त्यसरी बसोबास गर्नेको संख्या यकिन हुन सकेको छैन। छिट्टै नै तिनको पहिचान र लगत सङ्कलन गरी तिनको व्यवस्थापन गरिने ओडा अध्यक्ष मानन्धर बताउनुहुन्छ।
सही तथ्याङ्क नभएको कारणले गर्दाखेरि तिनीहरू पनि बाहिर आउन नचाहेको कारणले गर्दाखेरि चाहिँ यो भित्र कुण्ठित भएर रहेको चाहिँ समस्या चाहिँ बिल्कुल हो। अबको दिनमा चाहिँ हामी यो वर्ष स्वास्थ्य प्रचार पनि गर्छौँ र त्यस्ता व्यक्तिहरू कति छ तथ्याङ्क पनि हामी निकाल्छौँ।
जनप्रतिनिधिले योजनाबद्ध विकास गरिरहँदा ओडावासीहरू भने जनप्रतिनिधिको कार्यशैलीप्रति त्यति सन्तुष्ट छैनन्। जनप्रतिनिधिको आगमनले ओडाको काम कारवाहीमा खासै फरक नपरेको तथा काममा ढिला सुस्ती हुने गरेको बताउने ओडावासीहरूको जनप्रतिनिधिलाई केही सुझाव पनि छ।
जनप्रतिनिधि सन्तुष्टि छ भन्नुपर्दा आज चाहिँ म 4 किलोको लिन आइरहेको, पहिलाभन्दा त अहिले सजिलो छ, विकास पनि भइरहेछ अलिअलि होइन, त्यही हो।
हल्का मात्रै हो, हल्का सन्तुष्टि छु, त्यस्तो विधि ज्यादा छैन। अब वडाबाट हुने काम अन the spot नै गएर वडाले तुरुन्तै गरिदिए हुन्थ्यो भन्ने हो। हामी वडामा चाहिँ एउटै कामको लागि 10-12 चोटिसम्म नै धाइरहनु पर्छ।
तिरिया छ, व्यवसाय पनि गरिया छ र आफूलाई दुःख समस्या परेको बेलामा अलिकति समस्या नै छ, सुविधा पाएको छैन र त्यसलाई पनि हामीले खास कुरो राखिएको छैन, त्यसै कारणले पनि होला।
विकासका पूर्वाधारमा शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, यातायात लगायतका क्षेत्र पर्दछन्। जनताको घर दैलोको सरकारले यी पूर्वाधारसँगै अन्य क्षेत्रलाई पनि सँगसँगै लैजान जरुरी छ र यसमा नागरिकको सहभागिता पनि उत्तिकै आवश्यक छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।